नमस्कार सबैजनालाई, तपाईहरुलाई रमाइलो किचन च्यानलमा धेरै धेरै स्वागत छ। आज म तपाईहरु समक्ष एकदमै स्वस्थकर सुत्केरी मसला अथवा गुदपाकको रेसिपी लिएर उपस्थित भएकी छु। यो गुदपाक बनाउन एकदमै सजिलो छ र खान पनि यो एकदमै मिठो छ। यसलाई बनाउनको लागि मैले निम्न अनुसार सामग्रीहरू ठिक पारेँ। गरम मसलामा मैले लिएँ सुकुमेल, दालचिनी, मरिच र थोरै ल्वाङ। त्यो सँगसँगै मैले एक एक चम्चा मेथी, ज्वानो र नेपाली सुप लिएकी छु। यो सँगै मैले गुँद, बत्तिसा, ल्वाङ आदि र ड्राई फ्रुट्समा मैले लिएँ काजु, नरिवल, छोकडा, आलमन्ड बदाम, किसमिस र आधी किलो मिश्री पनि लिएकी छु र मैले ताजा घिउ पनि ठिक पारेकी छु। अब मैले यता 3 लिटर दुध तताउन बसालेँ र यो बिस्तारो उम्लिँदैछ। यो बाक्लो हुँदै गरोस् भनेर मैले यसलाई बसालिहालेकी हुँ। यो तात्दै गर्दाखेरि चाहिँ म ड्राई फ्रुट्सहरू भुट्ने र पिन्ने काम गर्छु। यसको लागि मैले यता एउटा कराई बसालेँ। यो कराई हल्का तातिसके पछाडि मैले अघि ठिक पारेको गरम मसलाहरू म यसमा भुट्नेछु। यो गरम मसलाहरू चाहिँ हल्का रातो भइन्जेलसम्म र मजाले बास्ना नआइन्जेलसम्म यसलाई भुट्ने र यो गरम मसला भुटेर यसलाई सेलाउन एकछिन राखिदिने। यो गरम मसला भुटिसके पछाडि फेरि यही प्यानमा चाहिँ मैले अघि ठिक पारेको सुप, मेथी र ज्वानोलाई फेरि मैले यसैमा भुटेँ। यो चाहिँ तिनैवटा मैले एकैचोटि भुटेकी छु। यसलाई पनि रातो रातो भइन्जेलसम्म हामीले बिस्तारो चलाउँदै राम्रोसँग भुट्ने। यो पनि राम्रोसँग भुटिसके पछाडि यसलाई पनि सेलाउनको लागि एकछिन छोडिदिने, किनभने अहिले पछि हामी यसलाई पिँधेर यही गुदपाकमा हाल्छौँ। र यो भुटिसके पछाडि मैले फेरि यही कराईमा 4 चम्चा घिउ तताउन राखेँ। घिउ राम्रोसँग तातिसके पछाडि अब म चाहिँ यही घिउमा ड्राई फ्रुट्सहरू पालै पालो गरी भुट्दैछु। सर्वप्रथम चाहिँ मैले यसमा काजु भुट्न राखेँ। यो काजु चाहिँ रातो रातो भइन्जेलसम्म हामीले यसमा भुट्छौँ। लगभग 2 मिनट जतिमा यो हल्का रातो हुन्छ र यसलाई हामी झिक्छौँ। फेरि 2 चम्चा जति घिउ थपेर हामी आलमन्ड बदाम चाहिँ भुट्न यसमा राख्छौँ। आलमन्ड बदाम पनि हल्का पड्किन पनि थाल्छ र रातो पनि हुन थाल्छ। त्यतिन्जेलसम्म हामीले लगभग 2-3 मिनटै यसलाई भुट्नुपर्ने हुन्छ। र आलमन्ड बदाम भुटिसकेर यसलाई झिके पछाडि हामी फेरि यसमा चाहिँ नरिवलको टुक्राहरू पनि भुट्न राख्छौँ। नरिवलको टुक्रालाई पनि भुटिसके पछाडि फेरि हामीले यसमा राख्यौँ छोकडा। छोकडालाई पनि हल्का हल्का रातो भइन्जेलसम्म यसलाई राम्रोसँग चलाई चलाई भुट्ने र यसलाई पनि निकाल्ने। त्यसपछि मैले फेरि घिउ थपेर यसमा राखेँ किसमिस। किसमिस चाहिँ भुट्दै जाँदाखेरि हल्का फुल्दै सेतो कलरको हुँदै आउँछ र यसलाई पनि लगभग 2-3 मिनटसम्म भुटेर यतिको भए पछाडि यसलाई पनि निकाल्ने। अब फेरि यही प्यानमा मैले अघिभन्दा अलि धेरै घिउ राखेँ, किनभने अब म यसमा गुँद फुराउन गइराखेकी छु। गुँद फुराउनलाई चाहिँ अलि निकै घिउ राख्नुपर्छ र थोरथोरै गरेर यो गुँदलाई फुराउनुपर्छ, एकैचोटि सबै गुँद हाल्न हुँदैन। मैले चाहिँ यो गुँद राखेर बिस्तारै चलाउँदै गएँ। अब यो गुँद चाहिँ फुर्दै जाँदाखेरि पपकर्न जसरी फुल्दै आउँछ र यो भाँडो भरिन खोज्छ। अब यो गुँदलाई चाहिँ मैले दुईचोटि गरेर भुटेकी छु। गुँदलाई पनि राम्रोसँग हामीले चलाई चलाई भुट्नुपर्छ, यसको डल्ला बन्न दिन हुँदैन। राम्रोसँग घिउ राखेर यसलाई भुटिसके पछाडि अब फेरि हामी चाहिँ यता दुध तताउँदैछौँ। यो अझ बाक्लो हुँदै गइराखेको छ। अब म यही दुधमा चाहिँ अघि ठिक पारेर राखेको ड्राई फ्रुट्सहरू पनि हाल्दैछु। मैले चाहिँ किसमिस बाहेक अरू ड्राई फ्रुट्सहरूलाई एकै ठाउँमा मिसाएर अब यसमा राख्दैछु र मैले यो ड्राई फ्रुट्सहरूलाई चाहिँ अघि भुटेकोमा आधी जति चाहिँ यसै गरी सिँगै हालिदिएँ भने आधी जति चाहिँ मैले पिँधेर ठिक पारेकी छु। त्यसपछि मैले यसमा अघि भुटेर पिँधेर राखेको मेथी, सुप र ज्वानोको धुलोलाई यसमा मिसाइदिएकी छु। यो सबै मसलाहरूलाई यसमा राम्रोसँग मिक्स हुने गरी चलाई चलाई यसलाई पकाउने। अब हामीले ड्राई फ्रुट्सहरूलाई चाहिँ सिँगै तपाईलाई टुक्राहरू नै राखेर बनाउन मनपर्छ भने चाहिँ पिँधिरहनु पर्दैन। मैले आधी जति चाहिँ टुक्राहरू र आधी जति चाहिँ यसरी धुलो बनाएर यो ड्राई फ्रुट्सहरूलाई राखिदिएकी छु।
अब यो ड्राई फ्रुट्सहरू पनि राखिसके पछाडि यसलाई राम्रोसँग चलाई चलाई पकाउने। हामीले यो गुदपाक चलाउँदाखेरि चाहिँ एकदम ध्यान दिनुपर्ने कुरा भनेको दुधलाई पिँधमा डढ्न र धेरै पिँधमा लाग्न दिन हुँदैन। यति सबै थरी सामान राखिसके पछाडि अब हामी यसमा राख्छौँ बत्तिसाको धुलो। बत्तिसाको धुलोलाई पनि राम्रोसँग मिसाइसके पछाडि अब यसैमा हामी राख्छौँ ल्वाङ्गादीको धुलो। यो गुदपाक बनाउँदाखेरि चाहिँ अत्यावश्यक चिज भनेको चाहिँ बत्तिसा र ल्वाङ्गादीलाई चाहिँ हामीले छुटाउन मिल्दैन। यो चाहिँ एकदमै स्वस्थकर, हाम्रो शरीरलाई बलियो बनाउन, निरोगी बनाउन र सुत्केरीहरूको शरीर फेरि कमजोरीबाट मुक्ति दिलाउनलाई चाहिँ यो सामानहरू सबै आवश्यक पर्छ। र यसैमा मैले फेरि राखेँ भुटेर राखेको किसमिस र अब चाहिँ मैले यसमा मिश्री पनि राखिदिएकी छु। यो मिश्री चाहिँ धागोवाला मिश्री हो, यसलाई पग्लिन एकछिन टाइम लाग्छ, त्यही भएर मैले चाहिँ अब राखिदिएकी छु। अब मिश्री पनि राखिसके पछाडि यसलाई अब राम्रोसँग चलाउँदै चलाउँदै पकाउने। अब यो अघिको भन्दा निकै बाक्लो हुँदै आइराखेको छ। अब हामीले चाहिँ सानो आगोमा नै यसलाई चलाउँदै चलाउँदै नै पकाउनु पर्छ, धेरै ठुलो आगोमा पकाउन हुँदैन र उम्लिएर जाने समस्या हुँदैन। अब यसैमा तपाईहरुलाई घिउ अथवा चिल्लो कति मनपर्छ, यदि चिल्लो अझ भएको मनपर्छ भने चाहिँ यसैमा घिउ पनि थप्न सकिन्छ भने खासै धेरै चिल्लो धेरै मन पर्दैन भने घिउ यति बेला नथपे पनि हुन्छ। मैले चाहिँ लगभग एक कचौरा जति घिउ फेरि यसमा थपेकी छु। अब घिउ पनि राखेर यसलाई एकछिन चलाए पछाडि चाहिँ अब चाहिँ मैले यसमा राखेँ गुँदलाई, जुन हामीले फुराएर राखेका थियौँ त्यो गुँदलाई मैले यसमा मिसाएकी छु। अब यसमा मिसाए पछाडि यो गुँद चाहिँ यसैमा पग्लिएर यसको डल्लाहरू सबै यसमा मिल्दै जान्छ र हामीले पाकिसक्दाखेरि यो गुँदको गेडाहरू बाँकी रहँदैन। अब गुँद पनि राखेर चलाइसके पछाडि लगभग अब 10-15 मिनटसम्म हामीले यसलाई फेरि चलाउँदै चलाउँदै पकाउनुपर्छ। यसरी 10-15 मिनट चलाइसके पछाडि अब चाहिँ हामी बल्ल राखिदिन्छौँ अघि हामीले भुटेर ठिक पारेको गरम मसलाको धुलो। यो गरम मसलाको धुलो चाहिँ सुरुमै राख्दाखेरि यसको बास्ना हराउँदै जान्छ, त्यही भएर यसको फ्रेस बास्नाको लागि र एकदम मिठो बास्नाको लागि चाहिँ मैले अन्तिममा मात्र राखेकी छु। अब यसरी सबै थरी राखेर चलाउँदै चलाउँदै पकाउँदै जाँदा लगभग 1.5 घन्टा पकाइसके पछाडि मेरो यो गुदपाक एकदमै मिठो भएर पाकेको छ। तपाईहरू पनि यसै गरी एकदमै मिठो र हेल्दी गुदपाक अथवा सुत्केरी मसला बनाएर खान सक्नुहुनेछ। अब यसरी बनाएर राखेको गुदपाक चाहिँ हामीले 1 महिनासम्म पनि फ्रिजमा स्टोर गरेर खान सकिन्छ। तपाईहरू पनि यसै गरी मिठो गुदपाक बनाएर खाने प्रयास गर्नुहोला र कस्तो बन्यो तपाईहरूले बनाएको त्यो पनि कमेन्ट गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। यदि भिडियो मन पर्यो भने लाइक गरिदिनुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोला र केही सल्लाह सुझाव छन् भने मलाई कमेन्ट वा प्रतिक्रिया पनि दिनुहोला। म तपाईहरूको कमेन्ट र प्रतिक्रियाको, लाइकको र सब्सक्रिप्सनको एकदमै आशमा बस्नेछु। र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद।